आज म आमलकी एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि कसरी व्रत धारण गर्ने, आमलकी एकादशी व्रत धारण गर्ने नियमहरू के के छन् र आमलकी एकादशी व्रतमा कुन भगवानको कसरी पुजागर्ने र यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्म परायण धर्मानुरागी सज्जनवृन्द, धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। मिति 2081 साल फाल्गुन 26 गते सोमबार, इस्वी सम्वत 2024 मार्च 10 तारिकका दिन आमलकी एकादशी व्रत रहेको छ। फाल्गुन शुक्ल पक्षमा पर्ने एकादशीको नाम आमलकी एकादशी हो। यो पवित्र एकादशीका दिन श्रद्धा भावले भगवान विष्णुको पूजा आराधना गर्ने व्रतीका सबै पापहरू नष्ट हुन्छन्। जसले श्रद्धा भक्तिभावले यो आमलकी एकादशीको व्रत लिन्छ उसका सम्पूर्ण दुःख निवारण भएर अन्त्यमा मुक्त भई गोलोकधामको वास प्राप्त हुन्छ। अमलाको वृक्षमा भगवान विष्णुको निवास हुन्छ, त्यसैले एकादशीका दिन अमलाको वृक्षको पूजा गरिन्छ। यो एकादशीले सम्पूर्ण व्रतको फल प्रदान गर्दै महापापलाई नाश गर्छ, सहस्र गोदानको फल दिन्छ र मोक्ष दिन्छ। यो व्रतमा उपवास गर्दा शत्रु पराजित हुन्छन् र दुःखबाट छुटकारा पाइन्छ। यस दिन ब्राह्मणलाई भोजन र दान दिँदा वाजपेय यज्ञको पुण्य प्राप्त हुन्छ। यो तिथिबाट होली पर्व पनि सुरु हुन्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन अथवा दशमीका दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नु पर्दछ। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गर्ने दशमीकै दिन। सूर्यास्तपछि केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन स्नान आदि नित्य कर्मबाट निवृत्त भएर अमलाको बुकुवा लगाउने र फेरि स्नान गर्ने। त्यसपछि स्वच्छ पवित्र वस्त्र धारण गरी पात्रमा जल लिएर अमलाको वृक्षमा जल चढाउनु पर्छ, अर्थात् अमलामा अर्घ दिनुपर्दछ। त्यस पश्चात पूर्व दिशा फर्केर विधिवत अमलाको पूजन गर्ने गर्नुपर्दछ र घरको मन्दिरमा आएर विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा ठाकुरजीलाई जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सखर आदिले स्नान गराउने र त्यस पश्चात वस्त्रहरू धारण गराएर तिलक लगाउने र अनि आसनमा राखेर विधिवत पूजन गर्ने र भगवानसँग म एकादशीको व्रत बस्दैछु, सफल गरिदिनुहोस् प्रभु भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात धूप, दीप, नैवेद्य, तुलसी मञ्जरी चढाएर फलफुल भोग लगाई माङ्गलिक गान वाद्य आदिबाट आरती गर्ने र उक्त दिन सकेसम्म निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहारहरू लिन सकिन्छ। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ शुद्ध आहार ग्रहण गरेर व्रत बस्नु होला। मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई भोग लगाउनु पर्दछ। त्यस पश्चात सायंकालीन सत्रमा यानि कि साँझको बेलामा पनि भगवानको पूजा आराधना सेवा गरेर र आरती गरेर अनि भगवानलाई भोग लगाएर केही बेर सपरिवारका साथमा भजन कीर्तनहरू गाउने, त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने, सम्भव हुन्छ सकिन्छ भने रातभर जागरण बस्ने र भोलिपल्ट बिहान द्वादशीको दिन स्नान आदिले निवृत्त भएर फेरि सेवन पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर भोग लगाउने र त्यस पछाडि सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ। सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई चाहिँ खोल्नु पर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले आमलकी एकादशी व्रतका बारेमा सम्पूर्ण जानकारी गराएँ। अर्को भिडियोमा म आमलकी एकादशी व्रत कथाको मूल पाठ पारायणलाई र कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।